हेलो नमस्ते, welcome to smart GK. Smart GK को आजको यो क्लासमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी फिडब्याक क्लासमा छौँ, त्यही भएर आज अलिकति तपाईहरुले लेआउट पनि फरक देख्न सक्नुहुन्छ। योभन्दा अगाडि जुन स्याटरडे तपाईहरुले एक्जाम दिनुभयो, अभ्यास गर्नुभयो, लेख्नुभयो, अनि सोही विषयसँग सम्बन्धित रहेर आजको यो क्लासमा हामी फिडब्याक दिनेछौँ र तपाईहरुले कसरी लेख्नुभयो र के कुराहरू लेखिनु पर्थ्यो भन्ने विषयमा हामी सरसर्ती हेर्नेछौँ आजको यो क्लासमा। हामी पढ्छौँ, पढेका कुरालाई हामीले एक्जाममा क्वेसनले मागे अनुसारले प्रस्तुत गर्नु एकदमै इम्पोर्टेन्ट छ, अर्थात् महत्त्वपूर्ण छ। र लोकसेवा आयोगको तयारी गर्दै गर्दा मैले अगाडि पनि तपाईँहरूलाई भन्दै आएको छु, यो चाहिँ सँगसँगै पढ्दै पनि, सिक्दै पनि, अनि त्यस्तै गरेर लेख्दै पनि क्रमशः यसमा चाहिँ तपाईँले अभ्यास गर्दै जानुपर्छ। र यसमा चाहिँ पढाइ लेखाइ सँगसँगै ब्यालेन्स अर्थात् सन्तुलित हुन सकेन भनेदेखि जस्तै हामीले जतिसुकै पढेर बुझेको, जतिसुकै धेरै जानेको भए पनि त्यसले त्यति धेरै ऊ गर्दैन, अर्थात् हामीले चाहिँ राम्रो तरिकाले चाहिँ आउटपुट दिन सकेनौँ भनेदेखि जानेर मात्रै, आफूले बुझेर मात्रै पनि त्यसलाई चाहिँ राम्रो नतिजा दिन सक्दैन। त्यही भएको हुनाले हामीले प्रत्येक स्याटरडे सोही अनुसारले योभन्दा अगाडि विगतमा सोधिएका क्वेसनहरू र अलिकति हामीले पढेका टपिकहरूमा जुन इम्पोर्टेन्ट कन्टेन्टहरू अर्थात् महत्त्वपूर्ण विषयहरू रहेका छन्, त्यो विषयहरूमा चाहिँ हामीले नियमित रूपमा चाहिँ अभ्यास गर्दै आएका छौँ। सो सन्दर्भमा योभन्दा अगाडि अघिल्लो क्लासमा यो फर्स्ट पेपर अन्तर्गत विषयगतमा तपाईँले जुन 50 अङ्क भारको लेख्नुपर्छ, जसमा यहाँनिर 8वटा क्वेसन थियो र जसमा चाहिँ नेपालको अर्थतन्त्रमा यो सार्वजनिक संस्थानहरूको भूमिका के हैन, अनि त्यस्तै गरेर विद्युत प्रसारण लाइन निर्माणमा मैले अरू धेरै डिटेलमा राखिनँ। हामी धेरै ठुला कुराहरू पढिरहेका हुन्छौँ तर सामान्य र सानो कुराहरूमा लेख्नु पर्दा अल्झिरहेका हुन्छौँ। त्यसैले विद्युत प्रसारण लाइन निर्माण मात्रै, त्यतिमा मात्रै के समस्याहरू देख्नुहुन्छ, 5 अङ्क भारको सोधिएको छ। भने त्यस्तै विद्युत प्राधिकरणको संगठनात्मक संरचना बारे प्रश्न पार्नुहोस् भनिएको छ। चौथो नम्बरमा विकास प्रशासनको अवधारणाबारे संक्षिप्तमा लेख्नुहोस् भनिएको छ। सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरूको बारेमा चर्चा गर्नुहोस् भनिएको छ। त्यस्तै गरेर जलविद्युत उत्पादनमा लगानीका प्रमुख चुनौतीहरू के के रहेका छन् भनेर हामीले अन्य कुरातिर गएनौँ र क्लासमा पनि हामीले डिस्कसन गरेकै हो, अध्ययन गरेकै हो। त्यो विषयमा चाहिँ जलविद्युत उत्पादनमा जुन लगानी गरिन्छ त्यसमा चाहिँ मुख्यतः के चुनौतीहरू तपाईँले देख्नुहुन्छ र चुनौती लेख्दा धेरैजना कन्फ्युजनमा भइरहेको देख्छु। त्यही भएको हुनाले पनि यसमा चाहिँ मैले त्यो खालको क्वेसन राखेको हुँ खालि। र त्यस्तै गरेर नेपालमा आवधिक योजनाको विश्लेषणात्मक समीक्षा भनेपछि एक हिसाबले मैले तपाईँलाई कन्टेन्ट दिएको थिएँ, त्यो कन्टेन्टलाई कसरी इलाबोरेट गर्ने, कसरी प्रस्तुत गर्ने भन्ने कुरा हो। भने त्यस्तै नेपालमा आयोजना व्यवस्थापनका प्रमुख समस्याहरू उल्लेख गर्दै आयोजनाको सही विश्लेषण गरी छनौट गर्न के गर्नु पर्ला भन्ने यहाँनिर यो 8वटा क्वेसन थियो। अब तपाईँहरूले कति लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ त्यो सन्दर्भमा चाहिँ म तपाईँहरूले लेखेको कुरा पनि तपाईँहरूले जे जसरी लेखेर पठाउनु भएको छ त्यो कुराहरूलाई पनि क्रमशः यसमा चाहिँ हेर्नेछु र त्यस्तै आगामी दिनहरूमा चाहिँ उत्कृष्ट आन्सरहरूलाई हामी राखेर अनि त्यहाँबाट सोही अनुसारले तपाईँहरूले लेखेको, तपाईँहरूले बुझेको, तपाईँहरूले थाहा पाउनु भएको कुराहरूलाई पनि एउटा एक्सचेन्ज गर्ने त्यो खालको चाहिँ प्लेटफर्म हुने गरी यो क्लासमा हामी यसरी चर्चा गर्नेछौँ। आज हामी यही टपिकमा आधारित रहेर फिडब्याक दिनेछौँ र साथीहरूले लेख्नु भएको यहाँ एउटा आन्सर सेट छ, यसमा चाहिँ नाम केही पनि उल्लेख गरेको छैन। अब जसले लेख्नु भएको छ तपाईँ आफैले उ गर्नुहोला। जसमा चाहिँ फर्स्टमा नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका भनेको छ। यो सन्दर्भमा म त्यति धेरै डिटेलमा गइनँ। यहाँनिर सार्वजनिक संस्थानहरूको भूमिका के कस्तो रहेको छ भनेर यहाँनिर यसमा उल्लेख गरे अनुसारले यो अनुसारले तपाईँले आइदर यसमा बुँदा लेख्नु भएको हो या एउटै प्याराग्राफ लेख्नु भएको हो, एउटा त्यो कुरा स्पष्ट हुँदैन हैन। अनि त्यस्तै गरेर मार्जिनलाई म्यानेज गरेर लेख्नु होला, यतापट्टि ठ्याक्कै छेउसम्म लेख्नु भएको छ। अब ठिकै छ, त्यही अनुसारले लेखे पनि केही फरक परेन। अब यतापट्टि यो लेफ्ट साइडमा चाहिँ सोही अनुसारले मार्जिनको तपाईँले चाहिँ स्पष्ट रूपमा आवश्यकता अनुसारले मार्जिन राखेर लेख्नु होला। अनि यसमा चाहिँ तपाईँले लेखेको आन्सरहरूमा अब यहाँनिर पोइन्ट अथवा बुँदगत रूपमा पनि अस्पष्ट देखिन्छ, अब त्यसमा सुधार गर्नुपर्ने कुराहरू त्यो छ। मैले यसमा आन्सरमा त्यति धेरै डिटेलमा गइनँ है। यसमा चाहिँ किनभने सार्वजनिक संस्थान भनेर यहाँनिर यसको भूमिका तपाईँले अरू केही सोधेको छैन। यसमा चाहिँ सार्वजनिक संस्थानको भूमिका के हो, रोल्स के हुने, केमा भन्दा अर्थतन्त्रमा।
होइन। यो दुईटा कुरालाई तपाईँले चाहिँ माइन्डमा राख्नु पर्यो र अनि त्यस पछाडि लेख्ने हो। जुन अगाडि मैले दिएको बुँदाहरू पनि यहाँ क्लासमा पढेका छ त्यही नै बुँदाहरू हुन् भन्ने हिसाबले मात्रै नलिएर तपाईँले चाहिँ बस्ने, आफूले पनि सोसँग सम्बन्धित अर्थात् यो विषयमा चाहिँ मजाले लेख्ने अभ्यास गर्न जरुरी छ। आज लेख्नुहुन्छ, भोलि लेख्नुहुन्छ, पर्सि लेख्नुहुन्छ, त्यो विषय अनि कसरी प्रस्तुत गर्ने भनेर आफूसँग चाहिँ प्रस्तुतिकरणको सिप र क्षमता पनि बढ्छ। त्यो भएको हुनाले यहाँनिर चाहिँ सार्वजनिक संस्थान के हो भनेर डिफाइन गर्नुभएको छ अनि त्यो डिफाइन गर्ने सन्दर्भमा पनि प्रत्येक लाइनलाई बुँदाको रूपमा लेख्नु भएको छ। यसमा त्यसरी भन्दा पनि तपाईँले चाहिँ के गर्न जरुरी छ त भन्दा मुख्यतः यसलाई चाहिँ तपाईँले स्पष्ट रूपमा छोटो छोटो बुँदाहरूमा लेख्नु होला। मैले अरू योभन्दा धेरै केही भनिनँ र यतिसम्म लेख्नु भएको छ। 5 अङ्क भारको हेर्नुहोस् त, यहाँसम्म लेख्दा तपाईँले 8-9 मिनटमा भ्याउनु भएको हो कि होइन? यसरी कुनै पनि राष्ट्रमा सार्वजनिक संस्थानको विकास र विस्तारबाट राष्ट्रमा आर्थिक विकास प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले अब तपाईँले जस्टिफाई गर्ने गरी समग्रमा चाहिँ यति लामो लेख्नु भएको छ। ठिकै छ, तपाईँले यो 8-10 मिनटमा चाहिँ लेख्न सक्नुभयो भने त्यसमा केही समस्या भएन, नभएदेखि टाइमलाई म्यानेज गर्ने, घडी थिचेर चाहिँ सोही अनुसारले तपाईँले लेख्ने अभ्यास गर्नुहोला। र विद्युत प्रसारण लाइन निर्माणमा देखिएका प्रमुख समस्याहरूको बारेमा उल्लेख गर्नुहोस् अर्थात् समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। ठिक छ, यहाँनिर छोटोमा विद्युत प्रसारण लाइन निर्माणमा आयोजनाको विस्तृत सर्वेक्षण, यसमा चेक सर्वे कि के लेख्नु भएको छ है, यो बुझिएको छैन। सकेसम्म ह्यान्ड राइटिङ राम्रो हुनुपर्छ र राम्रो सँगसँगै स्पष्ट रूपमा बुझिने फेयर हुनुपर्छ होइन, ताकि एक्जाममा चाहिँ कपी जाँच्ने उसलाई चाहिँ एक्जामिनरले चाहिँ बुझ्न सजिलो होस्। समस्याहरू निम्न अनुसार छन्, जे जे भने पनि। अब क्षतिपूर्ति निर्धारणमा लिइने आधार कमजोर, क्षतिपूर्तिको लागि मूल्याङ्कन गर्ने स्पष्ट संयन्त्रको अभाव, समय सापेक्ष रूपमा जग्गाको मूल्याङ्कन हुन नसक्नु होइन, अनि त्यस्तै गरेर प्रसारण लाइन विस्तारमा चाहिँ स्थानीयको माग सम्बोधन नहुनु। अब नहुनु भनिसके पछाडि यसले के गर्यो त भन्दा यसले चाहिँ अझै पनि के चाहिँ माग सम्बोधन हुनुपर्थ्यो, के भएन भन्ने जस्ता कुराहरूमा अस्पष्टता देखियो। अर्थात् स्थानीयका माग सम्बोधन गर्नै पर्छ भन्ने कुरा होइन, होइन, त्यो किसिमका दोहोरो अर्थ लाग्ने खालको कुराहरूलाई सकेसम्म नराख्दा राम्रो हुन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासीलाई भन्नुभएको छ, योग्यता, क्षमता र दक्षताका आधारमा सहभागी गराउन नसक्नु आदि कुराहरू छन्। यसमा अझै अध्ययन गर्दाखेरि अझै पनि अर्थात् यसमा चाहिँ थप मेहनत गर्नुपर्ने जरुरत देखिन्छ। यसरी माथि उल्लेखित समस्याको पहिचान गरी यसको उसमा चाहिँ समयमामै सम्बोधन गरी विद्युत प्रसारण लाइन विस्तार गर्न सकिएको खण्डमा कर्जाको प्रक्षेपणमा निर्धारित उद्देश्य समयमा पुरा गर्न सकिन्छ भन्नुभएको छ। ऊर्जाको क्षेत्रमा भन्नुभएको छ। अब यसमा खालि विद्युतको प्रसारणसँग सम्बन्धित कुरा हामीले गरिरहेका छौँ, त्यसैले ऊर्जाको क्षेत्रमा नभनिकन र यसमा यति धेरै यो 5 अङ्क भारकोमा यसरी कन्क्लुजन पनि लेख्नु पर्दैन। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो जुनको चाहिँ लास्ट पोइन्ट तपाईँले यहाँनिर छ यसलाई चाहिँ अन्त्यमा भनेर यसरी अर्थात् अन्त्यमा या सारमा यो खालको शब्द प्रयोग गर्न सक्नुहुन्छ है। यहाँनिर सारमा, अन्त्यमा होइन, अथवा समग्रमा भनेर। अनि यही बुँदालाई नै के गर्ने त भन्दा 5 अङ्क भारकोमा चाहिँ तपाईँले यसको चाहिँ इन्डिङ बनाइदिने, नभएदेखि यसरी समरी लेखेर अनि त्यहाँबाट ओपनिङमा चाहिँ त्यसको चाहिँ तथ्य तथ्याङ्क ती कुराहरू प्रस्तुत गरेर त्यो भ्याउँदा पनि भ्याउँदैन र 5 अङ्क भारकोमा त्यो इफेक्टिभ पनि हुँदैन। यो अनुसारले करेक्सन गर्नुहोला, अझै अभ्यास गर्नुपर्ने देखिन्छ, लेख्ने नियमित अभ्यास गर्नुहोला। विद्युत प्राधिकरणको सङ्गठनात्मक संरचना अर्थात् अर्गनाइजेसनल स्ट्रक्चर भनेको छ। नेपाल विद्युत प्राधिकरण एक सञ्चालक समिति रहने छ जो सबैभन्दा माथिल्लो निकाय हुनेछ। माननीय ऊर्जा, यो एक खालको सम्बोधन खासै गरिराख्नु आवश्यक पर्दैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री होइन लगायत केही कुरा छन्। यो सँगसँगै यसो पनि गरौँ, जुन यसमा चाहिँ हुनुपर्ने आन्सर कस्तो भन्ने सन्दर्भमा पनि त्यो आन्सरको बारेमा चर्चा गर्दै जाउँ। यहाँनिर मैले तपाईँले नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानहरूको भूमिका लेख्नुहोस् भन्ने सन्दर्भमा यसरी लेख्दा बेटर हुन्छ भनेर देखाएँ। पहिलो क्वेसन, धेरै लामो नलेख्नु। सरकारको स्वामित्व, नियन्त्रण र व्यवस्थापनमा सञ्चालित उद्यमहरू नै सार्वजनिक संस्थान हुन्। नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानहरूको भूमिका देहानुसार रहेका छन् भनेर यहाँनिर मैले यसरी उल्लेख गरेँ होइन। अब यसरी उल्लेख गर्दा पनि भयो र कहिलेकाहीँ टाइम पुग्दैन, टाइम नपुग्ने अवस्थामा यति कुरालाई मात्रै तपाईँले उल्लेख गरेर अनि त्यस पछाडि तल प्रस्तुत पनि गर्न सक्नुहुन्छ। र अनि त्यति गर्न पनि भ्याइएन भनेदेखि नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानहरूको भूमिका भन्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ के गर्ने त भन्दा अन्डरलाइन गर्ने, अनि अन्डरलाइन गरिसके पछाडि बुँदागत रूपमा पनि सिधै समय नपुग भएको अवस्थामा त्यो अनुसारले पनि तपाईँले लेख्न सक्नुहुन्छ। र 5 अङ्क भारको उत्तर लेख्दै गर्दा चाहिँ यो खालको स्ट्रक्चर चाहिँ बढी इफेक्टिभ हुने देखिन्छ, अर्थात् छोटोमा लेख्ने अनि त्यस पछाडि मुद्दाहरूले सठिकमा प्रस्तुत गर्ने। अर्थतन्त्रमा हाम्रो सार्वजनिक संस्थानहरूको भूमिका कस्तो छ त भन्दा स्रोत साधनको परिचालन तथा औद्योगिकरण, अर्थात् सार्वजनिक संस्थानहरू चाहिँ स्रोत साधनको परिचालन गर्ने गरी, नागरिकलाई सेवा प्रवाह गर्ने गरी र इन्डस्ट्रियलाइजेसनलाई प्रवर्धन गर्ने गरी, जस्तै वन क्षेत्रसँग सम्बन्धित भयो, विभिन्न विषयगत त्यस्ता क्षेत्रसँग सम्बन्धित सार्वजनिक संस्थानहरूको स्थापना गरिएको छ। त्यसैले सो अनुसारका कुरालाई तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ वस्तु र सेवाको आपूर्ति गर्ने, नागरिकलाई सेवा प्रवाह गर्ने, होइन, त्यो उद्देश्यले यसरी सार्वजनिक संस्थानहरू स्थापना भएको हो। अगाडि पनि हामीले पढेको भएको हुनाले म धेरै डिटेल्समा जाँदिनँ। र ब्याङ्क तथा वित्तीय क्षेत्रहरूको चाहिँ विस्तार भएको छ, अर्थात् सार्वजनिक संस्थानहरूले फाइनेन्सियल सेक्टरमा पनि के गरेको छ त भन्दा उल्लेखनीय योगदान पुर्याएको छ, कन्ट्रिब्युसन गरेको छ। मूल्य स्थिरता र उद्यमशीलताको कुरा भयो, जनताका फन्डामेन्टल निड्स अर्थात् आधारभूत आवश्यकता पुरा गर्नमा यसले सहयोग गर्दै आएको छ। जस्तै सार्वजनिक संस्थानहरूले के गरेको छ, रोजगारीको सिर्जना गरेको छ। सबैभन्दा बढी कर्मचारी कार्यरत रहेको निकायको रूपमा विद्युत प्राधिकरण छ, यसले जिडिपीमा कन्ट्रिब्युट गर्छ, होइन। सठिकमा जानु पर्यो क्या, लामो जानु भएन तपाईँले यसरी लेख्दै गर्दा। वैदेशिक व्यापारमा चाहिँ यसले सहजीकरण अथवा निर्यात प्रवर्धनमा सहयोग त्यो छ भन्न सक्नुहुन्छ। राष्ट्रिय हित प्रवर्धनमा सहयोग अर्थात् नेसनल इन्ट्रेस्ट प्रमोट गर्नमा चाहिँ सार्वजनिक संस्थानहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको र नेपालको अर्थतन्त्रलाई यसले के गरेको छ त भन्दा इन्टरनेसनल इकोनोमीसँग अर्थात् ग्लोबल इकोनोमी भनौँ अझ अन्तर्राष्ट्रिय आर्थिक संयन्त्रसँग जोड्ने अनि परम्परागत कला संस्कृतिको संरक्षण सम्वर्धन लगायतका यसरी सामाजिक तथा आर्थिक विकासमा योगदान यो भयो। र अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो सार्वजनिक संस्थानहरूको चाहिँ जुन यसको प्रकृति छ, होइन, सार्वजनिक संस्थानहरूको चाहिँ यसको प्रकृति छ, संस्थानहरूको प्रकृति अनुसारले पनि तपाईँले याद गरेर त्यसबाट पनि उल्लेख गर्न सक्नुहुन्छ, होइन। जस्तै कला र संस्कृतिको क्षेत्रमा सांस्कृतिक संस्थान छ, होइन। यसका अतिरिक्त चाहिँ अन्य जस्तै वाणिज्यसँग सम्बन्धित कुराहरूमा, उसमा चाहिँ व्यापारसँग सम्बन्धित कुराहरूमा, त्यस्तै गरेर वस्तु तथा सेवाको उत्पादन गर्ने, वितरण गर्ने, छुट्टा छुट्टै यो किसिमको चाहिँ प्रकृति रहेको हुनाले ट्याक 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 त्यो कुरालाई चाहिँ तपाईँले मेमोराइज गरेर लेख्नुपर्छ र यो लेख्ने सिप बिस्तारै विकास हुँदै जान्छ। स्ट्रक्चर चाहिँ यो अनुसारले फलो गर्नुहोला।